नमस्कार छ सबैजनालाई। म पाण्डे सर तपाईहरु समक्ष पपुलेसन ग्रोथ अर्थात् जनसंख्या वृद्धि र ह्राससँग रिलेटेड टेन सेटका केही क्वेसनहरू चाहिँ लिएर आएको छु म। के हुन्छ, जुनसुकै ठाउँको जनसंख्या प्रायः जसो बढ्दो रहेछ। कुनै महामारीको कारणले गर्दा घट्न सक्छ, कुनै समस्या पर्यो भने घट्न सक्छ, कतै एक ठाउँबाट अर्को ठाउँमा कुनै पर्पसले वा माइग्रेट हुनु पर्यो, मान्छेलाई बसाइसराई गर्नु पर्यो भने जनसङ्ख्या घट्न सक्छ। तर बसाइसराई गरेर जाने ठाउँमा जनसङ्ख्या बढ्छ वा बसाइ जुन ठाउँबाट गयो त्यहाँको जनसङ्ख्या घट्यो, जुन ठाउँमा गयो त्यहाँको जनसङ्ख्या बढ्यो, यस्ता किसिमका समस्याहरू चाहिँ के हुन्छ हामीलाई आइराखेको हुन्छ। फेरि अर्को किसिमको कस्तो समस्या आउँछ त, जस्तै आज हामी एउटा कुनै बाइक किन्छौँ त त्यो बाइकको दाम दिन प्रतिदिन बढ्दैन, त्यो बिस्तारै 6 महिनापछि, सालभरपछि, 2 साल, 4 साल, 5 साल जसरी जसरी टाइम बित्दै जान्छ त्यसरी त्यसरी त्यसको के हुन्छ त घट्दै जान्छ। यो कन्डिसनमा चाहिँ के हुन्छ त वृद्धिबाट के हुन्छ त ह्रास हुन जान्छ। त त्यसको लागि चाहिँ हामी के गर्छौँ त फर्मुला हामी पढिसकेछौँ, तपाईहरूलाई चाहिँ म अलिकति सामान्य जानकारी गरेर पुनर्ताजगी प्रदान गर्न खोजे मात्रै। यसको लागि यदि बढ्ने कुरो छ, पीबाट बढेर पिएन भयो भन्ने हामी कुन फर्मुला लगाउँछौँ त PN equal to P into 1 plus G by 100 to whole power T। यदि केही कारणवश जनसङ्ख्या घट्यो या कुनै सामानको मूल्य घट्यो, यो कन्डिसनमा के हुन्छ प्रत्येक साल त्यसको मूल्यमा केही न केही ह्रास आउँछ। जस्तै हामी ठुला कुनै मेसिन किन्छौँ, ट्र्याक्टर किन्छौँ, बस किन्छौँ त नयाँमा जति किने हुन्छ 2 सालपछि त्यसको दाम त्यत्तिकै रहँदैन, 3 सालपछि झन् घट्छ, 4 सालपछि झन् घट्छ। अब कुन रेटले घट्दै जान्छ यो कन्डिसनमा चाहिँ के हुन्छ त हामी त्यसको लागि डिप्रिसिएसन जसलाई भन्छौँ, डिप्रिसिएटको फर्मुला युज गर्छौँ। त पिएन इक्वल टु अर्थात् कुनै वस्तु यदि पी मूल्यमा किनेछ, उसको प्राइस यदि पी छ त आफ्टर टी इयर्समा चाहिँ उसको प्राइस घटेर चाहिँ के हुन जान्छ त पिएन हुन जान्छ। त हामी के गर्छौँ त्यसको लागि यहाँ यो फर्मुला लेख्छौँ। हामीहरूसँग टेन सेटको बुक सबैजनासँग छ, त त्यहीसँग रिलेटेड केही क्वेसनहरू तपाईँहरू समक्षमा यसो रिभिजन पनि हुन्छ र तपाईँहरूलाई पुनर्ताजगी पनि हुन्छ, बनाउनमा सजिलो हुन्छ भन्ने मैले एउटा विश्वास राखेको छु। त्यो विश्वासको साथ चाहिँ म अगाडि बढ्न गइरहेको छु। हामीसँग क्वेसन कस्तो रहेछ भने कुनै गाउँको जनसङ्ख्या एक वर्ष पहिला 5400 थियो, त्यहाँको जनसङ्ख्या वृद्धि दर 2.25 छ भने हालको जनसङ्ख्या कति हुन्छ? एक वर्ष पहिला क्वेसन कस्तो रहेछ, हामी 1 इयर बिफोर के छ, 1 इयर बिफोर एक वर्ष पहिलाको पपुलेसन, एक वर्ष बिफोरको पपुलेसन भनौँ, जनसङ्ख्या जे लेख्दा पनि हुन्छ। पपुलेसन चाहिँ कति छ हामीसँग त एक वर्ष पहिलाको पपुलेसन छ 5400, 5400। अनि भन्दैछ त्यहाँको पपुलेसन ग्रोथ कति छ त, पपुलेसन ग्रोथ जसलाई भन्छौँ हामी 2.5% छ। त हाल प्रेजेन्टको पपुलेसन कति हुन्छ, हालको पपुलेसन कति हुन्छ? यसमा हामीलाई पी र पिएन खोज्न अलिकति गाह्रो हुन सक्छ। तपाईहरु समक्ष यसलाई अलिकति म डिस्कस गर्न चाहन्छु। 1 इयर्स बिफोर पहिलाको पपुलेसन त सुरु कहाँबाट गर्छौँ हामी 5400बाट। यो बढेर कुन रेटले बढ्यो त 2.5%। त यो हामीलाई जुन दिएछ यो पी छ न कि पिएन छ। पिएन के आउँछ अहिलेको प्रेजेन्ट पपुलेसन, किनकि हामी सुरुवात कहाँबाट गरेछौँ एक वर्ष पहिलादेखि। त that's why यहाँ के लेख्छौँ हामी पी इक्वल टु कति छ 5400, त्यसपछि हामीसँग जी कति छ त 2.5%, अनि हामीसँग टी भनेको कति छ त 1 इयर, एक वर्ष छ। अब हामीले के निकाल्नु पर्ने हो त पिएन इक्वल टु के छ P into 1 plus G by 100 को पावरमा कति छ टी छ। पी चाहिँ हामी कति छ 5400 into 1 plus 2.5 upon 100 to the power 1। यहाँ चाहिँ के आउँछ 5400 इन्टु 1 प्लस 0.025 को पावरमा 1, त्यो एज it is रहिरहन्छ, 1 नलेखे पनि हुन्छ। 540 इन्टु 1.025 हुन्छ, किनकि यहाँ दुईटा जिरो छ त यसलाई डिभाइड गर्छौँ त 0.025 आउँछ। अब हामीले के गर्नु पर्यो त 5400लाई 1.025 ले के गर्नुपर्ने हुन्छ त मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसलाई हामी मल्टिप्लाई के गर्छौँ त क्यालकुलेटर लिएर युज गरेर चाहिँ मल्टिप्लाई गरिदिन्छौँ हामी।
आउँछ? 55,535, 5535। त यो तरिकाले के भयो त? हामीलाई प्रेजेन्ट पपुलेसन, अहिलेको पपुलेसन कति छ, एक वर्ष पहिलाको 5400 थियो भने ग्रोथ रेट यदि 2.5% छ त after 1 year what will be the population of this town, this city, त्यहाँको पपुलेसन कति हुन्छ? यो 5535 हुन्छ। यो तरिकाले हामी फाइन्ड आउट गर्न सक्छौँ। यसलाई एकछिन हेर्नुहोस् त। फेरि हामीसँग कस्तो रहेछ त, कुनै ठाउँको पपुलेसन जुन छ, कुनै ठाउँको प्रेजेन्ट कुनै ठाउँको भन्दैछ, कुनै के अरे the population of village was यति 1 year ago, 1 year ago, 1 year ago population कति छ त्यहाँको? 1 इयर एगो पपुलेसन छ 10,000। अब प्रेजेन्ट पपुलेसन, अहिलेको पपुलेसन कति दिएछ हामीलाई? 10,210। यसमा हामीलाई ग्रोथ रेट निकाल्नु पर्नेछ। यसको ग्रोथ रेट कति हुन्छ, वाट। अब हामी यसको लागि के गर्छौँ त, यहाँ 1 इयर एगोको पपुलेसन छ त 1 इयर एगोको पपुलेसनको मतलब के भयो त? पी 10,000। अहिलेको पपुलेसन कति छ? प्रेजेन्ट पपुलेसन भनेको पिएन, किनकि 10,000बाट बढेर 10,210 भएछ, 210। कति 1 इयर एगोको कुरो छ, यसको मतलब टी को भ्यालु के हुने भयो त? 1 हुने भयो। अब हामीलाई के निकाल्नु पर्ने छ? जी इक्वल टु what भनेपछि हामीले आर को भ्यालु पनि निकाल्नु पर्ने हुन्छ समटाइम। त that's why हामी के लेख्छौँ यहाँ? PN equal to P into 1 minus 1 plus G by 100 to the power T। यहाँ पिएन कति छ? 10210। पी को भ्यालु कति छ? 1 0मा कतिवटा जिरो? तिनवटा zero upon 1 plus G by 100 को पावरमा 1। यहाँ के आउँछ? 10210 अपन कति छ? 10,000 इक्वल टु छ 1 प्लस जी बाई 100। हामी यहाँ के गर्छौँ? डिभाइड गर्छौँ। त डिभाइड गर्छौँ त कति आउँछ? 1.0210 equal to 1 plus G by 100। फेरि यहाँ 1.0210मा के सब्ट्र्याक्ट गर्छु? 1 equal to G by 100। यहाँ के आउँछ? 0.0210 equal to G by 100। G equal to के आउँछ? 00210मा हामी कतिवटा जिरो? दुईवटा जिरो थप्छौँ। अब डेसिमल पछि कतिवटा नम्बर छ? चारवटा। त 1 2 3 4 भनेपछि डेसिमल कहाँ आउँछ? यहाँ। त जी इक्वल टु कति हुने भयो त? 2.1% को रेटले के हुन्छ त? ग्रोथ हुन्छ। भनेपछि एक सालमा 2.1% को रेटले यदि ग्रोथ रेट छ भने एक सालपछि चाहिँ त्यसको कति हुन्छ त? 10,210 हुँदो रहेछ। त्यो हुनाले हेर्नुहोस् त्यसलाई एकछिन। अर्को क्वेसन कस्तो रहेछ भने कुनै स्कुटर छ, 15% डिप्रिसिएट मतलब के भयो त? कुनै नयाँ सामान किन्दा जसरी जसरी टाइम पास हुन्छ उसको भ्यालु के हुन्छ? डिप्रिसिएट हुँदै जान्छ, भ्यालु ह्रास हुन्छ, मूल्य ह्रास जसलाई भन्छौँ।
त के छ, एक वर्षपछि उसको मूल्य ह्रास भएर चाहिँ कतिको रहेछ त 72,250 जुन स्कुटर छ। कुन रेटले ह्रास हुन्छ त? 15% को रेटले। त्यसमा हामीलाई के दिएछ? पिएन भयो। अब किने थियो कतिमा भनेपछि पी इक्वल टु what, P को भ्यालु चाहिँ कति हुन्छ त? हामीले के पढेछौँ त? PN equal to P into 1 minus यहाँ डी लेख्छौँ त डी बाई 100 को पावरमा टी। पिएन को भ्यालु कति छ हामीसँग? 72250 equal to P into 1 minus D को भ्यालु कति छ? 15 बाई 100 को पावरमा 1। अब 72250 equal to P into 1.0.15, 72250 equal to P into 0.85। P equal to कति आउँछ? 72250 upon 0.85। हामी के गर्छौँ यसमा त? डिभाइड गर्छौँ। अब यसमा डिभाइड गर्दाखेरि के आउँछ त? 85,000 आउँदो रहेछ। पी बराबर कति हुने भयो त? 85,500। भनाइको मतलब के भयो? 85,000 not 500, 85,000। Calculation error कहिलेकाहीँ हुन सक्छ। भनाइको मतलब के भयो? किने थियो कतिमा त? 85,000मा। 15% को रेटले त्यो के भयो त? डिप्रिसिएट हुँदै उसको भ्यालु चाहिँ घट्दै गयो त घटेर कति पुग्यो त? 72,250। भनेको मतलब किने थियो यतिमा। That's why हामीले के को भ्यालु निकाल्यौँ त? यो पी को भ्यालु निकाल्यौँ। त अहिले जुन हामी हिसाब बनायौँ, पी निकाल्यौँ, पिएन निकाल्यौँ हैन, त्यसपछि हामी जी पनि निकाल्यौँ। समटाइम हामीलाई के हुन्छ त? टी निकाल्न पनि भन्न सक्छ। त्यो आइदर डिप्रिसिएटको केस हुन सक्छ वा ग्रोथको केस हुन सक्छ। हेर्नुहोस् त यसलाई एकछिन। फेरि हामीसँग अर्को क्वेसन कस्तो छ त? कुनै पपुलेसन अफ अ कन्ट्री कति दिएछ हामीसँग? कन्ट्रीको पपुलेसन छ 22,65,302। त्यसपछि बढ्यो कतिको रेटले? 2% को रेटले। यो बढ्यो कतिको रेटले त? 2% को रेटले। अनि यो क्वेसन छैन, अर्को क्वेसन लियौँ हामी। अलिकति एउटै क्वेसन कति गरौँ। अर्को क्वेसन लिँदाखेरि कुनै सिटीको पपुलेसन जुन ग्रोथ भइरहेको छ 5%ले, त्यहाँको पपुलेसन थियो कति त? 1,90,000। बढेर चाहिँ पपुलेसन कति भयो त? 2,09,475। त यति के छ त? 5% को रेटले पपुलेसन ग्रोथ हुँदा 1,90,000 को कति सालमा 2,09,475 हुन्छ? यो कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने छ। भनाइको मतलब के हो? टी इक्वल टु what? यो अलिकति डिफरेन्स क्वेसन भयो। फेरि हामी पी निकाल्यौँ, पिएन निकाल्यौँ, त्यसपछि के निकाल्यौँ? जी आइदर are जे भने पनि हुन्छ त्यो पनि निकाल्यौँ। अब हामी एउटा टी कसरी निकाल्छौँ त्यसमा पनि हामी जाउँ। त्यसबाट के हुन्छ, यस क्वेसनसँग रिलेटेड करिब करिब जति प्रब्लम हुन्छ तपाईँहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। हामीसँग के छ त? 1,90,000 थियो, बढेर चाहिँ के भयो? 2,09,475। कति पर्सेन्टले त? 5% को रेटले। त what time will taken? यो पपुलेसन ग्रोथमा कति टाइम लियो त? यसको लागि हामी के गर्छौँ अब त? हामी फर्मुला लगाउँछौँ कि PN equal to P into 1 plus G by 100 को पावरमा के आयो त? टी आयो। यहाँ हामीसँग पी कति छ, पिएन कति छ? 209475 equal to 19मा कतिवटा जिरो त? चारवटा जिरो। 1 प्लस जीको भ्यालु कति छ? 5 बाई 100को पावरमा कति? टी। अब हामी 209475 divided by कति छ? 19मा कतिवटा जिरो? चारवटा जिरो। यहाँ चाहिँ यसरी कमा दिएर हामी अझ प्रश्न पार्न सक्छौँ।
त्यसपछि आउँछ 1 प्लस 0.05 को पावरमा टी। अब यसलाई हामीले क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ, नगरिकन साध्य छैन। यसलाई हामी डिभाइड गर्छौँ। यहाँ के आउने भयो त? 1.1025 इक्वल टु कति आउँछ? 1.05 को पावरमा 2। अब यसमा हामीले के ध्यान दिनुपर्छ, 1.05 लाई कतिचोटि मल्टिप्लाई गर्दा चाहिँ 1.1025 हुँदो रहेछ। यसलाई चाहिँ हामी टेस्ट गर्नुपर्छ। यहाँ चाहिँ मल्टिप्लाई गरेर हेर्दाखेरि के हुन्छ त? 1.05 चाहिँ के हुँदो रहेछ? 2 टाइम्स आउँछ। 1.05 को पावरमा 2 भनेको मतलब यहाँ चाहिँ 1.05 लाई 2 टाइम्स मल्टिप्लाई गर्यो भने त कति हुँदो रहेछ त? 1.1025 हुँदो रहेछ। अब हामी यसको मतलब के भयो त? टी इक्वल टु कति हुने भयो त? टी, किनकि दुईटैको बेस सेम छ त पावर कति हुन्छ? सेम हुन्छ। यो तरिकाले चाहिँ के गर्न सक्छौँ त? हामी प्रब्लमहरू सल्भ गर्न सक्छौँ। एकछिन हेर्नुहोस् त यसलाई। आज मैले तपाईँहरू समक्ष चाहिँ यो टेन्सनसँग रिलेटेड पपुलेसन ग्रोथ र पपुलेसन डिप्रिसिएटको केही समस्याहरू चाहिँ राखेँ। मलाई विश्वास छ यो भिडियोले तपाईँहरूलाई पक्कै बढीभन्दा बढी हेल्प हुनेछन्, बढीभन्दा बढी सहयोग हुनेछन् भन्ने मैले पूर्ण विश्वास राखेको छु। भोलि तपाईँहरू समक्ष यस्तै अन्य किसिमका समस्याहरू, अर्को किसिमका समस्याहरू लिएर भोलि तपाईँहरू समक्ष पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। यो भिडियो यदि तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला, ताकि तपाईँहरू समक्ष म बनाएका भिडियोहरूको जानकारी छिटोभन्दा छिटो पुगोस् भन्ने मैले एउटा ठुलो विश्वास बोकेको छु। भोलि तपाईँहरू समक्ष पुनः म अर्को नयाँ किसिमका कुराहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।